पर्खने मेरो भागमा राखिदेऊ, पर्खाउने तिम्रो भागमा। फकाउने मेरो भागमा राखिदेऊ, घुर्काउने तिम्रो भागमा। माया पाउनु मात्रै माया कहाँ हो र, माया पाउनु मात्रै माया कहाँ हो र, होस् माया दिने मेरो भागमा राखिदेऊ, पाउने तिम्रो भागमा।
वाह वाह वाह।
हजुर।
अब मलाई नभन्नु न केही पनि।
खुसी हुनु न, खुसी हुनु।
वाह।
नेपाली चलचित्र अनि यसका विविध पक्षहरूको सत्य तथ्य र भरपर्दो सूचना दिने एकमात्र कार्यक्रम सिनेमा नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ बालकृष्ण खनाल।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
आज शुक्रबारबाट फिल्म वसन्त प्रदर्शनमा आएको छ। फ्राईडे रिलिज अन्तर्गत प्रदर्शनमा आएको फिल्मले सोलो रिलिज पाएको हो। यद्यपि देशभरको फिल्म हलमा यसले मात्र अवसर पाएको छैन, किनभने यस अगाडि रिलिज भएका अञ्जिला, लाज शरणम् लगायत फिल्मले अझै धेरै स्टेसन ओगटेर बसेका छन्। वसन्त प्रकाश सपुतको निर्देशनमा बनेको डेब्यू चलचित्र हो। नेपाल र विदेशका केही देशमा एकसाथ रिलिज भएको फिल्ममा प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रभात पाल ठकुरी, श्री शिभान्सी, उर्मिला लाम्गादे र खड्कबहादुर पुन खबपु, अनुप बराल, कमलमणि नेपाल, प्रकाश घिमिरे, विशाल पहारीको अभिनय रहेको छ। गलबन्दी प्रोडक्सनको प्रस्तुति रहने सोसल ड्रामाको फिल्ममा कथा, पटकथा र सङ्गीत समेत प्रकाश सपुतकै रहेको छ। विपन्न विश्वकर्मा समुदायको छोराको लेखक बन्ने सपना लक्ष्य हासिल गर्न उसले गर्ने सङ्घर्षको कथा फिल्मले बोकेको छ। फिल्मका निर्मातामा मोहन विश्वकर्मा र बिन्दु बोहरा तथा कार्यकारी निर्मातामा अनुरोध भट्टराई, नाना थकाली र वीरेन्द्र नारायण श्रेष्ठ रहेका छन्। फिल्मले केन्द्रीय जाँच समिति सेन्सर बोर्डबाट युनिभर्सल सेर्टिफिकेट प्राप्त गरेको छ। आज शुक्रबारबाट नेपालभर तथा केही विदेशका देशहरूमा एकसाथ रिलिज भएको चलचित्र वसन्त दर्शकहरूको ठूलो प्रतीक्षापछि प्रदर्शनमा आएको छ। प्रकाश सपुतको निर्देशनमा बनेको यो फिल्म सोसल ड्रामामा आधारित छ। सपुतकी कथा, पटकथा, सङ्गीत तथा मुख्य अभिनय रहेको यस फिल्मले सोलो रिलिजको अवसर पाएको हो। यद्यपि अन्य पुराना फिल्महरूले अझै केही हलहरू ओगटिरहेका छन्। चलचित्र वसन्तले विपन्न विश्वकर्मा युवकको सङ्घर्षको कथालाई केन्द्रमा राखेको छ। समाजमा पिछडिएका समुदायको मानिसहरूले आफ्नो सपना पुरा गर्न कति कठिनाई भोग्नुपर्छ भन्ने यथार्थ कथा यस फिल्मले बोकेको छ। मुख्य पात्र लेखक बन्ने सपना बोकेर अगाडि बढ्छ, तर सामाजिक तथा आर्थिक सीमितताका कारण उसले धेरै अप्ठ्याराहरूको सामना गर्नुपर्छ। चलचित्रले जातीय विवाद र त्यसले सिर्जना गर्ने अवसरको असमानताको विषयमा बोलेको छ। चलचित्रले गरिबीका कारण शिक्षा र अवसर प्राप्त गर्न गरिने सङ्घर्षको कथा पनि बोकेको छ। चलचित्रले सङ्गीत तथा लोक संस्कृतिको महत्त्व पनि झल्काएको छ। सामाजिक न्याय र आत्मनिर्भरता खोज्ने एक युवाको कथा पनि यो चलचित्रले बोकेको छ। प्रकाश सपुतको पहिलो निर्देशन भए तापनि फिल्मको प्रस्तुतिमा अनुभवी टच देख्न सकिन्छ। उनले कथा, पटकथा, संवाद, सङ्गीत तथा सम्पादनको राम्रो संयोजन गरेका छन्। चलचित्रको कथामा प्रकाश सपुत स्वयंले मुख्य भूमिकामा अभिनय गरेका छन्। उनले आफ्नो चरित्रलाई वास्तविक बनाउने उत्कृष्ट प्रयास गरेका छन्। त्यसैगरी स्वस्तिमा खड्काको अभिनय पनि बलियो रहेको छ। उनले कथामा नयाँ आयाम थपेकी छन्। त्यसैगरी अनुप बराल, खड्कबहादुर पुन खबपु, विशाल पहारी लगायतका कलाकारहरूको सहयोगी भूमिकामा रहेका कलाकारहरूले उत्कृष्ट अभिनय गरेका छन्। चलचित्रको सिनेमाटोग्राफी र सङ्गीत पक्ष पनि दमदार रहेको छ। दृश्यहरू प्राकृतिक र वास्तविक लाग्ने गरी खिचिएका छन्। प्रकाश सपुतकै आफ्नै सङ्गीत भएकाले फिल्मका गीतहरू लोक सङ्गीतको आधारमा बनेका छन्। चलचित्रको सम्पादन पक्ष पनि उत्कृष्ट रहेको छ। कथा क्रमबद्ध र प्रवाहमय छ, जसले दर्शकलाई बाँधेर राख्न सफल भएको छ। यो चलचित्र यथार्थपरक कथामा बनेको चलचित्र हो, जसले समाजको समस्याहरूलाई उजागर गर्ने प्रयास गरेको छ। चलचित्रमा सशक्त अभिनय र लोभ लाग्दो निर्देशन रहेको छ। चलचित्रको सिनेमाटोग्राफी र सङ्गीत पक्ष सशक्त रहेको छ। र अर्को कुरा, चलचित्रले युनिभर्सल सेर्टिफिकेट प्राप्त गरी चलचित्रलाई सबै उमेर समूहका दर्शकहरूले हेर्न मिल्ने भएको छ। चलचित्र वसन्त एउटा मन छुने सामाजिक चलचित्र हो, जसले वास्तविक जीवनका समस्यालाई उजागर गर्छ। यदि तपाईँ पनि राम्रो कथावस्तु, उत्कृष्ट गीत सङ्गीत र जीवन्त अभिनयले भरिएको चलचित्रको प्रतीक्षा गरिरहनु भएको छ भने चलचित्र वसन्त तपाईँको लागि उपयुक्त चलचित्र हो। यो चलचित्र अवश्य पनि हेर्नुहोला। आजबाट नेपालभरिका सिनेमा हलमा प्रदर्शनमा आएको छ। नेपाली कथानक चलचित्र वसन्तलाई हाम्रो तर्फबाट अग्रिम शुभकामना। दर्शकवृन्द, आज हामीले नयाँ वर्ष 2082 को अवसर पारेर आजबाट सिनेमाघरमा लागेको नेपाली कथानक चलचित्र वसन्त, जसले सोलो रिलिज पाएको थियो। यद्यपि चलचित्र घरहरूमा यस अगाडि रिलिज भएका चलचित्रहरू अञ्जिला, लाज शरणमले पनि केही स्थान ओगटेको यो खण्डमा हामीले यो चलचित्रको विषयमा नयाँ जानकारी लिएर यहाँहरू सामु उपस्थित भयौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै नेपाली चलचित्र र यसका विविध आयामहरूको विषयमा नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो channel Sangam film and production house subscribe गर्नुहोला। आजको यो भिडियोबाट भने छुटिन्छु। नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
कामको हिसाबले अहिलेसम्म मैले आँचलजीसँग पनि गरेँ, अरू अरू ए त्यस्तो नभन्नु न यार, हेत्तेरी साम्राज्ञी बहिनीसँग पनि गरेँ होइन, मेरुना बहिनीसँग पनि गरेँ, सबैसँग काम गरेँ क्या फिल्मसँग।
सबैजना राम्रो
सबैजना राम्रो हुनुहुन्थ्यो, तर अझ सहज चाहिँ उहाँसँग एकदम रमाइलो लाग्यो।
म त भागेँ।
रोमान्स फिल नै भएन भन्दै हुनुहुन्छ।
होइन, रियलमा त कहाँ भयो हुने, त्यो भयो भने त मेरो बर्बाद भइहाल्यो नि, रियलै हुनुपर्ने।
उहाँ फेरि एकदम राम्रो बोल्नुहुन्छ नि त, सुनिरहँ। निश्चल सरलाई मात्र अलिक गाह्रो हुन्छ होला, हामीलाई चाहिँ सुनिरहँ लाग्छ कि। कामको हिसाबले स्वस्तिमाजी चाहिँ एकदमै राम्रो हुनुहुन्छ, सहज क्या।
अरू ठाउँ भन्नुभएको छ?
अरू ठाउँमा पनि भनेको छु, अरू ठाउँमा हेर्नु होला। भाउजू प्लस बहिनी हो।
ए, अनि भाउजू प्लस
म चाहिँ उहाँलाई दाइ भन्छु, उहाँले मलाई फेरि भाउजू भन्नुहुन्छ।
हो होइन, त्यो सुरुमा मैले जे पनि एक्सेप्ट गरिदिनु भयो, त्यही भएर म्याम पनि हो।
फेरि निश्चलजीसँग कहिले भेटघाट भएको छैन है, फेरि यत्तिकै यत्तिकै मलाई भाउजू। त्यस्तो त गरेको छैन मैले।
ए जे पनि भनेको साइनोभरि के उहाँसँग
उहाँसँग नि अभियसली हेर्दा हेर्दा ठ्याक्क हामीलाई जोडी सुहाएको छैन।
त्यस्तो भन्नुभयो भने त अलिक गाह्रै हुन्छ।
के पैसा बाँकी हाल्यो चाहेको
कस्तो असहज देखिने, यस्तो गर्दाखेरि तल खुट्टा पुग्दैन। हिमालको छेउमा टक्क खुकुरी
त्यो रम मात्रै भने
एड देखाइ
हो, खुकुरी भनेको छैन नि।
क्रस भनेको त हुन्थ्यो होला। क्रस चाहिँ युजली केटीहरूलाई चाहिँ आफ्नो क्लासको भन्दा पनि सिनियरहरूसँग अलिक क्रस हुन्छ नि होइन, गर्दै हुन्छ।
सिनियरहरू। I can relate.
आफ्नै चाहिँ त्यति धेरै भएन, आफ्नो चाहिँ त्यो कतिवटा भयो, तिनवटा के भने नि त मैले।
अलिअलि त भयो है।
हुँदा म चाहिँ उनीहरूको बच्चा देख्थेँ कि, अनि मलाई त्यस्तो खासै भन्यो भने स्कुलमा हुँदाखेरि मलाई त्यस्तो कहिले अप्रोचै गरेन कसैले। म क्लास 10मा ओके
सानो देख्यो होला, सानो देख्यो नि सन्तान बिग्रिन्छ भनेर हेर्दैन।
होइन, हाइट सानो होइन कि, बिहा गरेपछि चाहिँ तपाईँको के भन्छ दिमागै बन्द हुने, कोही मान्छे नै मन नपर्ने भन्ने त्यस्तो त हुँदै हुँदैन होइन। अरू नै एउटा कोही कुनै क्यारेक्टर छ जस्तो लाग्छ हामी कुरा हुँदाखेरि चाहिँ इन्फ्लुएन्स पाएकोमा चाहिँ नट उहाँको म्याडम भन्दा।